गुड मर्निङ मेरा सबै साथीहरूलाई। आज चाहिँ म सेलरोटी बनाउँदैछु। आज मेरी सासु आमाको तिथिको दिन हो, श्राद्ध हो, त्यही भएर म प्रसादी बनाउँदैछु। अनि आज श्राद्धको दिन हो, त्यही भएर म सेलरोटी पकाउँदैछु साथीहरू। हेर्नु न कस्ता भयो मेरा सेलरोटी। आउनु है हजुरहरू पनि प्रसादी खानलाई। आज मेरी सासु आमा खस्नु भएको दिन, माघे गते खस्नु भएको थियो, तर तिथिले आज पर्यो। आज 24 गते पर्यो, माघे गते खस्नु भएको थियो। 68 साल माघे गते खस्नु भएको मेरी सासु आमा, उहाँको सम्झनामा आज श्राद्ध परेको छ। श्राद्ध गर्नलाई म प्रसादी बनाउँदैछु। मेरी सासु आमाको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्, सधैँ सुखी भएर बस्न पाउनुहोस्। हजुरको आशीर्वाद सधैँ पाइराखौँ आमा। म चाहिँ आज सेलरोटी बनाउँदैछु। हेर्नु त पितृ कति खुसी हुनुहुन्छ, मलाई आशीर्वाद दिनुहुन्छ। कति राम्रा यता रोटी देखा, कति राम्रा रोटी भयो हेर्नुहोस् त। हेर्नु साथी हो रोटी। मेरो सासु आमाको श्राद्धको दिन हो। अनि म बिहानै उठेर नुहाइधुवाइ गरेर घर पुसपास पारेर सेलरोटी बनाउन आएकी छु। मेरी सासु आमाले 2068 साल माघे गते हामीलाई छोडेर जानुभएको थियो। आज उहाँ अब पितृमा परिणत भएर बस्नुभएको छ। सुख पाउनु आमा हजुरले, हजुरको आत्माले शान्ति पाओस्, सधैँ दिव्य धाममा बास होस्। हामीलाई पनि आशीर्वाद दिनु हजुरले, हामी छोराछोरी सबैजनालाई आशीर्वाद दिनु हजुरलाई। अब उही सम्झनामा मात्रै रहनुभयो आमा हजुर। अब उही सम्झनामा रहनुभयो। मेरो सासु आमाको हार्दिक श्रद्धाञ्जली। स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, दिव्य धाममा बास होस्, दुःख कहिले नहोस् मेरी आमालाई, सधैँभरि राम्रो होस्। हामीलाई आशीर्वाद दिनु है आमा, हजुरलाई राम्रो होस् सब। तथा यताका रोटी पनि देखाउनु, यसो घुमाएर देखा। बन्द गर्दा हो। अब यसो थिचिदिनु भयो, अब एकछिन रोटी थप।